सङ्खुवासभाको उत्तरी विकट भोटखोलामा जन्मिएका जेन्जेन लामाले अहिलेसम्म 6 पटक सर्वोच्च शिखर सगरमाथाको चुचुरो टेकिसकेका छन्। 21 वर्षको उमेरमै पहिलो पटक सगरमाथा आरोहण गरेका उनी अहिले 33 वर्ष पुगे। सगरमाथा आरोहणमा लामो अनुभव सँगालिसकेका लामाले हालको सगरमाथाको अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। सगरमाथासँगको आत्मीयता हराउँदै गएको महसुस भएको उनी बताउँछन्।
वातावरण को चाहिँ गतिविधिमा तलमाथि भएको हुनाले चाहिँ हाम्रो जलवायु परिवर्तनमा चाहिँ धेरै फरक अन्तर परेको छ। यानि कि जब म 2018मा एभरेस्ट चढ्नको लागि बेस क्याम्प पुगेको थिएँ, त्यति बेला यो खुम्बु आइसफल क्षेत्रमा चाहिँ तपाईँको ढुङ्गा अथवा रकी टेरेन भन्ने चाहिँ मैले देखेको थिइनँ। त्यहाँ प्राय आइसफलहरूको, आइसको डिकाहरू, हिउँहरू प्रशस्त मात्रामै थियो, हिमालहरू सेतामै थियो। तर अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि रिसेन्टली म अहिले अस्ति मे 18मा चढेर आएको थिएँ। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको अहिले अब प्राय हिमालहरू एकदमै रकी पार्टहरू निस्केको छ, पुरै कालो भइसकेको छ। त्यो खुम्बु आइसफलमा पनि अहिले त्यो एकदमै त्यो रकी पार्टहरू बढी निस्केको हुनाले त्यो बाटो बनाउँदाखेरि पनि, बाटो खोज्नलाई पनि एकदमै कठिनाइ परेको छ।
बेसक्याम्पमा क्याफे, बार, हिटर जस्ता सुविधा पुगेका छन्, तर पछिल्लो समय आत्मीयता हराएको अनुभव उनले सुनाए। सगरमाथा चढाइ अब साधना भन्दा उपभोग बनेको भन्दै जेन्जेनले कम्तीमा एक वर्ष सगरमाथा आरोहण रोकेर सरसफाई र व्यवस्थापनमा ध्यान दिन सरकारलाई आग्रह गरे।
अनि हिउँहरू प्रशस्त मात्रामा भेट्यो भने चाहिँ त्यहाँ चाहिँ बाटो बनाउनलाई एकदमै सहज, जो फिक्सिङ टिमहरू हुन्छ, आइसफल डक्टरहरू हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै बाटो बनाउन सजिलो हुन्छ। उहाँहरूलाई सजिलो हुनु भनेको चाहिँ तपाईँको यो आरोहण जो जति सगरमाथा आरोहण गर्नलाई आउनुहुन्छ उहाँहरूको लागि पनि एकदमै सहज हुने कुरा हो। पछिल्लो समयमा बेस क्याम्पमा अलिकति मानिसको चहलपहल अलि बढी बढेको र यो रेकर्डको कुराहरू अनि यो आरोहणको चाहिँ तीव्र गतिहरू बढेको हुनाले यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो प्रकृतिमा चाहिँ अलि असर परेको छ। जुन कुराले चाहिँ हाम्रो जलवायु परिवर्तनमा यो हाम्रो अग्ला अग्ला हिमालका हिउँहरू बिलेर अहिले चाहिँ कालै भएको छ। अनि जुन मेरो यति आरोहण दशौँ वर्ष जस्तो भइसक्यो, यसको अनुभव अनुसार चाहिँ मैले देखेको सरकारले गर्नुपर्ने कामहरू चाहिँ धेरै देख्छु। सरकारले विभिन्न तरिकाबाट त्यसमा चाहिँ तपाईँले अध्ययनहरू गरेर हिमालको बारेमा चाहिँ जलवायु परिवर्तन सम्बन्धीको कुराहरूमा चाहिँ हिमालका ती गतिविधिहरूलाई चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्ने कुरा देखिन्छ। जस्तै अब हिमाललाई, जस्तै सगरमाथाको केसहरूमा एक वर्ष आरोहणलाई रोकेर ताकि त्यो हिमालमा रहेका फोहोरहरू, त्यहाँ रहेका लासहरूलाई चाहिँ जो जति आरोहण गरिरहेको छ ती नेपालका आरोहीहरूले चाहिँ सरसफाइ कार्यक्रममा एक वर्ष चाहिँ लगाएर एक वर्ष ब्रेक गर्यो भने हाम्रो सगरमाथा लगायत अरू हिमालको पनि आयुहरू अलिक बढ्छ।
जेन्जेनका अनुसार सगरमाथा अब आफ्नै अस्तित्वको खोजीमा छ।